नमस्कार, म क्षितिज सुवेदी। यो क्लासमा चाहिँ यो बाइभेरिएट डिस्ट्रिब्युसनको म के निकाल्दैछु भने रिग्रेसन एनालाइसिस गर्दैछु। प्रिभियस क्लासमा मैले यो कोरिलेसनको क्लास गर्दाखेरि यो जुन बाइभेरिएट टेबलको कसरी टेबल बनाउने त्यो बारेमा चाहिँ मैले एउटा डिटेल क्लास बनाएको छु हैन। त्यसबाट चाहिँ आइडिया लिन सकिन्छ कसरी यो टेबल बनाउने हैन। मैले यहाँ अलरेडी टेबल बनाइसकेको छु र मसँग यहाँनिर क्वेसन छ कि भन्दा यो from the following bivariate table compute correlation coefficient भनेको छ, जुन हामीले प्रिभियस क्लासमा पनि कोरिलेसन कोफिसियन्ट मेजर गरिसकेका छौँ। अनि फेरि फर्दर चाहिँ यसमा के भनेको छ, from the following bivariate table compute correlation coefficient between advertisement expenditure and sales revenue भनेको छ। And also estimate the sales revenue when advertisement expenditure is rupees 4 lakh भनेर भनेको छ। भनेपछि यसमा एक्स्ट्रा पार्ट के थप्यो भन्दा हामीले सेल्स रेभिन्यू चाहिँ के गर्नु पऱ्यो, पत्ता लगाउनु पऱ्यो। कहिले त भन्दा एडभर्टाइजमेन्ट एक्सपेन्डिचर चाहिँ 4 लाख हुँदाखेरि हामीले इन्डिभिजुअल सिरिजमा चाहिँ रिग्रेसन एनालाइसिस गरेको थियौँ होइन। इन्डिभिजुअल सिरिजको रिग्रेसन एनालाइसिसमा यसको भ्यालु यति हुँदा अर्को भ्यालु कति, एउटा भेराबलको एक्सको भ्यालु दिएर वाइ कति, यस्तो टाइप सल्भ गर्थ्यौँ। सेम त्यही नै मिनिङ भयो यहाँनिर हामीलाई होइन। भनेपछि रिग्रेसन चाहियो। अब एउटालाई एक्स अर्कोलाई वाइ मानियो। नर्मली अब यहाँनिर मैले एडभर्टाइजमेन्टलाई वाइ माने अथवा एडभर्टाइजमेन्टलाई एक्स माने, ल एडभर्टाइजमेन्ट एक्स माने, सेल्स रेभिन्यूलाई के माने, वाइ माने। भनेपछि उसले के को भ्यालु सोध्यो, estimate the sales revenue. Sales revenue भनेको वाइ कति भनेर सोधेको, कुन बेला भन्दा when advertisement expenditure is 40,000 भनेको एडभर्टाइजमेन्ट एक्सपेन्डिचर कति त यो सरी 40,000 4 लाख भनेर दियो। 4 लाख एडभर्टाइजमेन्ट हुँदाखेरि सेल्स रेभिन्यू कति, एक्स 4 लाख हुँदा भनेर दियो। भनेपछि हामीले इक्वेसन कुन चाहियो, why on x चाहियो है, why on x चाहियो। प्रिभियस क्लासमा भने जस्तै मैले कसरी पत्ता लगाउने भन्ने कुरा गरेको थिएँ। अब त्यसको लागि हामीलाई रिग्रेसन कोफिसियन्ट चाहियो। रिग्रेसन कोफिसियन्ट चाहिँ यो बाइभेरिएटमा चाहिँ कसरी याद गर्नुपर्ने, बिवाइएन एक्स भयो भने यो चेन्ज इन स्केलमा डिपेन्डेन्ट हुन्छ। त्यही भएर यहाँ why by x हुँदाखेरि चाहिँ हामीले के गर्छ, नर्मली चाहिँ हामी summation FUV minus summation FU into summation FV upon summation FU square minus summation एफयुको whole square मात्र हुन्थ्यो। इन्डिभिजुअलमा चाहिँ एफ हुँदैन थियो, यु हुन्थ्यो। यसमा चाहिँ चेन्ज इन स्केलसँग डिपेन्ड हुने भएर यहाँनिर के हुने भने अहिले हामीले यो यसको जुन एच र के हामीले यु र भी निकाल्दा यु भनेको x minus A upon H र भी भनेको y minus be upon के गर्छौँ नि होइन, प्रिभियस क्लासमा गऱ्यो। त्यस्तो गर्दाखेरि डिपेन्ड हुने भएर यसमा चाहिँ हामीले के गर्नु पर्छ भन्दा यो एच के बाई एच यसमा हुन्छ। र अर्को बी एक्स अन why भन्यो भने चाहिँ एक्स अन why हुँदा चाहिँ के हुनुभयो, यो एक्सको एच बाई के हुने भयो अनि summation FUV minus summation FU into summation FV upon summation, sorry यो एन छुट्टै चाहिँ एन समेसन यो N summation FV square minus summation एफभीको whole square. यसरी हामीले युज हुने भयो है। यो के बाई एच र एच बाई के यसमा चाहिँ हुने भयो। अब यसको सल्भ गरौँ, यसको सोल्युसन सल्भ गरौँ। बाइभेरिएट छ। अब यहाँनिर मैले यसलाई सेल्स रेभिन्यूलाई के माने, वाइ माने भनेपछि यता साइडमा मैले वाइ भनेर लेखेँ, अनि त्यसपछि एडभर्टाइजमेन्टलाई एक्स भनेर यता राखेँ। भनेपछि यो वाइको यो mid value Y small Y लेखेँ। 0 to 50, 50 to 100, 100 to 150, 150 to 200 र 200 to 250। यतातिर यो भने मैले यसको मिड भ्यालु 0 to 50को mid value कति हो त 25, यसको 75, यसको 125, यसको 175, यसको कति भयो त 225। प्रिभियस क्लासमा यस्तो हामीले गरेको छ नि। अब त्यसै गरी यो साइडमा चाहिँ एक्सको साइडमा मैले 0 to 40, 40 to 80, 80 to 120, 120 to 160, 160 to 180, sorry 160 to, sorry यहाँनिर 0 to 40, 40 to 80, 80 to 120, 120 to 160, 160 to 160 to 200, 200 भयो भनेपछि यतिसम्म मात्र भए पुग्ने भयो होइन। भनेपछि अब यो यहाँनिर सरी यो ठाउँ भनेको यो एक्स भयो, यसको मिड भ्यालु स्मल एक्स भयो होइन। यहाँ वाइ राखेको जस्तै यो कति भयो त 0 to 40, 40 to 80, 80 to 120, 122, 160, 162, 200। भनेपछि यसको मिड भ्यालु 0 to 40 mid value 20, 40 to 80 को 60, 80 to यो 120 को 100, 140, त्यसपछि 180। अब यति भइसकेपछि हामीले यसरी एक्स राखेका छौँ, त्यही भएर यो साइडमा यु बन्छ र यसरी वाइ राखेको छौँ, त्यही भएर यो साइडमा भी बन्ने भएन। अब एक्स कसरी आउँछ भने प्रिभियस क्लासमा पनि यसो गरिसकेका छौँ। यु भनेको आउने भएको x minus a upon h होइन। अब मैले के गरेँ, एजुमिन बिचकोलाई मान्दा सकिन्छ, यो 100लाई माने भनेपछि यु कसरी आउँछ त, यो ठाउँमा 0 भयो, यो ठाउँमा -1 भयो, यो ठाउँमा -2 भयो, यो ठाउँमा कति भयो 1 भयो, यो ठाउँमा 2 भयो। अब वाइको एजुमिनलाई कति माने 125 माने, यो बी माने, यो ए मानेको छु। यो ठाउँमा 0 -1 -2 1 2 है। प्रिभियस क्लासमा यसको मैले डिटेल कसरी क्यालकुलेट गर्ने भनेर यो बारेमा मैले मिनिङ देखाएको बुझाएको छु। यदि यो क्यालकुलेसन गर्न चाहिँ कन्फ्युजन हुन्छ नि, त्यो भिडियोको चाहिँ हेरेर त्यसबाट आइडिया लिन सकिन्छ यु र भी कसरी निकाल्ने भनेर होइन। मैले त्यसमा एकदम स्टेप बाई स्टेप सबै यु र भी कसरी निकालेको छ यो कन्डिसन मैले एक्सप्लेन गरेको छु। यसमा चाहिँ अहिले मैले डाइरेक्ट गर्दैछु, प्रिभियस क्लासमा मैले गरिसकेको भएर। अब यो ठाउँमा एफ हुने भयो, यो एफ यु हुने भयो, यो भनेको एफ you square हुने भयो र यो भनेको एफ you be हुने भयो। र यता साइडमा कति भयो त, यो एफ हुने भयो, यो एफ बी हुने भयो, यो एफ भी स्क्वायर हुने भयो र यो एफ you be हुने भयो। अब यो बिचमा दिएको यो ठाउँमा मैले फ्रिक्वेन्सी, उसले क्वेसनमा दिएको फ्रिक्वेन्सी राख्ने हो यो होइन। भनेपछि यहाँनिर भएको 12 12 छ, 2 छ, त्यसपछि ड्यास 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 भयो, त्यसपछि 6 18 8 1 ड्यास, त्यसपछि यो 8 4 10 10 1 भयो, त्यसपछि ड्यास 5 2 2 2 भयो, त्यसपछि भनेको ड्यास 1 4 1 3। यसरी यो मैले फ्रिक्वेन्सी राखेँ यहाँनिर। अब फ्रिक्वेन्सी राखिसकेपछि के हुने भने यतापट्टि साइडमा नि अब हामीले यहाँनिर प्रिभियस क्लासमा चाहिँ फ्रिक्वेन्सी अलरेडी टोटल गरेर दिइसकेको कुरा थियो। अब अहिलेको लागि फ्रिक्वेन्सी हामीले आफैले टोटल गर्नुपर्ने भयो, इन्डिभिजुअल फ्रिक्वेन्सी दिइरहेको छ भनेपछि 12 6 र 8 होइन, 12 6 र 8 हुने भयो यो केसमा। भनेपछि यो यसको सम गरौँ, 12 र 6, 12 8 यहाँ 26 भयो, त्यसपछि यहाँ 20, त्यसपछि 30 भयो, त्यसपछि यहाँनिर 8 10 20 24 भयो, यसरी यो 10 11 अनि त्यसपछि यो कति भयो त 2ले 13 14 भयो, त्यसपछि यो भयो 6 भयो। यसरी यतापट्टि साइडको फ्रिक्वेन्सी मैले यो होराइजेन्टली जोडेँ, त्यो यो साइडको फ्रिक्वेन्सी गर्दा 12 र 2 भनेको 14, त्यसपछि यहाँनिर कति भयो त 6 18 8 र 1 भयो होइन। भनेपछि 9 9 र 6ले 15, 15 र 15 30 33 भयो, 33 भयो, त्यसपछि यो कति 20 25 30 33 भयो पनि, र यो कति भयो त 5 र यो 5 6 7 8 9 10 11 भयो होइन। त्यसपछि 4 1 5 6 6 र 3ले 9 भयो। यसरी यो सम गर्दाखेरि यो साइडको र यो साइडको इक्वल आउनु पऱ्यो, यो भनेको 100 भयो। अब एफ यसमा छ, एफ यू यतापट्टि यु यहाँ छ, 26 इन्टु -2 गर्दा -52 -30, अनि यो कति भयो त 24 इन्टु 0 भनेको 0 भयो, 14 इन्टु 1 भनेको 14 भयो, 6 इन्टु 2 भनेको 12 भयो। अब एफयुलाई फेरि युले मल्टिप्लाई गर्ने, एफयु स्क्वायर हाल्ने भनेपछि -52 इन्टु -2 गर्दा 104, -30 इन्टु गर्दा यो 30, 0 इन्टु 0 14 इन्टु 1 14, 12 इन्टु भनेको 24। त्यसरी अब यतापट्टि साइडमा जोड्दाखेरि कति भन्दा 12 र यो जोडेर यतापट्टि आएको थियो। अब यो एफबी निकाल्दा 14 इन्टु -2 -28 भयो, 33 इन्टु -1 -33 भयो, 33 इन्टु 0 भनेको यो 0 भयो, 11 इन्टु 1 भनेको 11 भयो, 9 इन्टु 2 भनेको 18 भयो, 18 इन्टु 2 भनेको 36, 11 इन्टु 1 भनेको 11, यो 0, यो भयो कति त 33 इन्टु -1 भनेको प्लस 33 भयो, यो भनेको कति आयो त 28 इन्टु -28 भनेको 56 भयो। यसरी यसलाई फाइन्ड गरेँ एफयु र एफयु स्क्वायर अनि त्यसपछि एफबी स्क्वायर होइन। अब यति भइसकेपछि एफयुबी निकाल्नु प्रत्येक लटमा निकाल्नु पऱ्यो। 12 इन्टु -2 इन्टु -2 भनेको 48 भयो, त्यसपछि यो 6 into -2 into -1 भनेको कति भयो त? यो 12 भयो। त्यसपछि यो 0 भइहाल्यो यो ठाउँमा त 8 into -2 into 0। अब त्यसै गरी यो 2 into -1 into -2 4 भयो। यो 18 into -1 into -1 भनेको 18 भयो। यो 0, यो 5 into -1 into भनेको -5, यो भनेको 1 into -1 into 2 भनेको -2 भयो। यसै गरी यो ठाउँमा 18, यो सबै 0 भयो, 18 into 0 into 10 into 0 into 0 भयो। मैले प्रिभियस क्लास यसको एकदम डिटेलली क्वेसन सल्भ गरेको छु है, कसरी चाहिँ आउँछ भनेर। अब यो 1 into 1 into -1 -1 भयो। त्यसै गरी यो 0 भइहाल्यो किनभने 10 into -1 into 0, यो 2 into 1 into 1 भनेको 2 भयो, यो 1 into 1 into 2 भनेको 2 भयो। त्यसै गरी यो ठाउँ फ्रिक्वेन्सी नि यो ठाउँमा 0 भयो, 2 into 2 into 1 भनेको 4 भयो, 3 into 2 into 2 भनेको 12 भयो। अब यति भइसकेपछि एफयुभी जोडौँ है, एफयुभी जोडौँ। एफयुभी जोड्दाखेरि के हुने भयो भने यो साइडको जोड्न पऱ्यो होइन, 48 अनि यो 12 अनि यो 0 भनेपछि यो कति भयो त? यो 60 भयो। त्यसपछि यो 18 भयो, 18 र यो 4ले 22 भयो होइन, 4 18 22 भयो, 22मा 5 गयो, माइनसमा 5 छ 17 भयो, भनेपछि यो कति भयो त? 15 भयो। भनेपछि यो 0 भयो, यो -1 छ, त्यसपछि 0 भयो, 2 र 2, 2 र 2 4 भयो, 4मा 1 गयो 3 भयो, त्यसपछि यो 4 भयो, यो 12 कति भयो त? यो 16 भयो। त्यसपछि अब हामी यो साइडमा भरौँ, यो साइडमा भर्दाखेरि कति हुने भयो त भन्दा यो 48 र 4 भयो, यो भनेको 52 भयो, यो 12 र यो 18 भयो होइन, अनि यहाँ -1 छ, भनेपछि 12 18 30 भयो, 30मा 1 गयो 29 भयो है। अनि त्यसपछि कति भयो त? यो 0 भयो, यो 9 भयो, 9मा 5 भयो, यो 4 भयो, सरी यो 4 2 2 6 भयो, 6मा 5 भयो 1 भयो। त्यसै गरी यो कति भयो त? -2, यो 2 क्यान्सल भनेपछि 12 बाँकी रह्यो। भनेपछि यति भइसकेपछि अब हामीले यसलाई एफयुभीको समेसन निकाल्नु होइन। एफयुभीको समेसन निकाल्दाखेरि अब जोडौँ, जोड्दाखेरि यसको भ्यालु हुन्छ भनेपछि यसको भ्यालु हुने भयो 94। यो जोड्दा समेसन एफयुभी यो 94 भयो होइन, 16 15 0 3 16। त्यसपछि यो एफयु स्क्वायर भयो, एफयु स्क्वायर भनेको कति हुने भयो त? 104 30 14 र 24, 104 30 0, त्यसपछि 14 र 24 भनेको 172 भयो। त्यसै गरी यो एफयु भनेको -52 -30 14 र 12, यो भनेको -56 हुने भयो। त्यसै गरी यो समेसन एफबी भनेको -28 -33 0 11 र 18 गर्दाखेरि यसको भ्यालु हुने भयो -32। त्यसै गरी यो समेसन एफबी स्क्वायर, यो एफबी स्क्वायर कति हुने भयो त? 56 33 11 र 36, यो गर्दाखेरि 136 हुने भयो। र त्यसै गरी 52 29 1 र 12, यो गर्दा यो समेसन एफबी स्क्वायर भनेको यो 94, यो दुईवटा 94 94 आयो, इक्वल आयो। अब मैले प्रिभियस क्लासमा के गरेको थिएँ भने प्रिभियस क्लासमा यसको मजाले डिटेलली सल्भ गरेर मैले यसलाई स्टेप धेरै एक्सप्लेन गरेको थिएँ यसमा होइन। यदि यो कन्फ्युजन हुन्छ कसरी आयो भने चाहिँ यो मैले त्यसको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राख्दैछु, त्यसबाट पनि के गर्न सकिन्छ भन्दा आइडिया गर्न लिन सकिन्छ कसरी चाहिँ यो एफयुभी एफभी अथवा टेबलै कसरी बनाउने। मैले फर्स्टमा त टेबल कसरी बनाउने त्यसको नै डिटेल भिडियो बनाइदिएको छु होइन, त्योबाट आइडिया लिन सक्यो। अब यहाँनिर चाहिँ के हुन्छ भन्दा यति भइसक्यो। अब मलाई क्वेसनले सल्भ गर्नुपर्ने कुरा के छ त भन्दा उसले क्वेसनमा फर्स्टमा छ find the correlation coefficient, R find गर भने हो। अब are find गर्दा R equals to N summation FUV minus summation FU into summation FV upon N summation FU square minus summation एफयुको whole स्क्वायरको over root into N summation FV square minus summation एफबीको whole square. भनेपछि अब यसको भ्यालु सब्स्टिट्युट गरौँ, यो एन भनेको 100 इन्टु समेसन एफयु भनेको 94 minus -56 into FB भनेको 170 sorry -32 Minus 32 upon यो एफबी भनेको सरी एन भनेको 100 इन्टु एफयु स्क्वायर भनेको कति छ त? एफयु स्क्वायर चाहिँ हामीसँग 172 माइनस एफयुको होल स्क्वायर हो। भनेपछि एफयुको होल स्क्वायर भनेको माइनस 56को होल स्क्वायर इन्टु यो हुने भयो कति त? एन भनेको 100, एफबी स्क्वायर भनेको कति आयो त? एफबी स्क्वायर भनेको 136 माइनस समेसन एफबी भनेको माइनस 32को स्क्वायर। यसलाई सिम्प्लिफाई गऱ्यो भने यो माथिल्लो टर्ममा आउँछ है, यसको माथिल्लो टर्ममा कति भ्यालु आउँछ त? यसको यो ठाउँमा आउने भयो, यसलाई सल्भ गर्दा माथिल्लो टर्ममा आउँछ हाम्रो यो 7608। त्यसै गरी यो लोवर पार्टलाई यसको सल्भ गर्दा रुट अन्डरभित्र आउँछ 14064 इन्टु यो पार्टको आउँछ 12576, 12576। यसलाई सिम्प्लिफाई गर्दा यसको भ्यालु 0.572 भनेपछि आरको भ्यालु 0.572 आयो। यो प्रिभियसमा चाहिँ हामीले यसको बारेमा गरिरहेको छौँ नि। भनेपछि यदि आरको भ्यालु यो 0.75 भन्दा सानो 0.5 भन्दा ठुलो आउँछ भने हामीले यसलाई भन्छौँ medium degree of positive correlation. कसको त भन्दा बिट्विन यो सेल्स के त एडभर्टाइजमेन्ट एक्सपेन्डिचर एन्ड सेल्स रेभेन्यूमा। अब अर्को यति आइसकेपछि यो फर्स्ट पार्ट सक्यो जुन हामीले प्रिभियसमा छ नि कोरिलेसन त निकाल्छ त्यो बाई भरेको। अब सेकेन्ड पार्टमा चाहिँ हामी के गर्दैछौँ भने इस्टिमेट the sales revenue भन्छ। अघि मैले भने जस्तै मलाई इक्वेसन चाहियो कि वाइको भ्यालु पत्ता लगाउनु पर्छ, त्यो Y minus Y mean equals to B Y N X, X minus X mean. यसको लागि मैले के निकाल्नु पऱ्यो? पहिला एक्स मिन निकाल्नु पऱ्यो एउटा। एक्स मिन भनेको A plus summation FU upon N into H. Age mean कति गऱ्यो? एजु मिन मैले 100 गरेँ ए को लागि हैन, यो 100 भयो। अनि एफयु भनेको -56, एन भनेको 100 इन्टु एच भनेको हाइट कतिको त 40को हाइट हो, 40को हाइट हो। यसलाई सिम्प्लिफाई गर्दा यसको भ्यालु आउँछ 77.6। त्यसै अर्को मलाई चाहिन्छ why mean. Why mean भनेको B plus summation FB upon N into K. यो स्टेप डेभिएसन मेथड हो जुन चाहिँ हामीले मिनमा निकाल्थ्यौँ summation FD dash upon N into H भने जस्तै होइन। यहाँ एउटाले यु बनाएको छ अर्कोलाई भी बनाएको छ, त्यही भएर बी भनेको चाहिँ वाइको एजु मिन, त्यही 125 प्लस समेसन एफबी भनेको -32 upon 100 into यसको चाहिँ हाइट कति छ त 50को हाइट छ, 50को हाइट छ। यसलाई सल्भ गर्ने यसको भ्यालु आउँछ 109। एक्स मिन र why mean निस्क्यो होइन। अब एक्स मिन र why mean निकाल्छ चाहिँ हामी के गर्छौँ भन्दा यो रिग्रेसन कोएफिसिएन्ट निकाल्नु पऱ्यो। रिग्रेसन कोएफिसिएन्टको बिवाइएनएक्स, यो बिवाइएनएक्स निकाल्नलाई हामीसँग फर्मुला कति हो त? बिवाइएनएक्स भनेको यो अब यसमा चाहिँ स्केल होइन, हामीले हाइटसँग स्केलसँग डिपेन्ड गर्ने भने यहाँनिर कसरी बनाएको थियो यो एच बाई यो के बाई एच भयो होइन, वाइको height K by H into N summation FUV minus summation FU into summation FV upon N summation एफयुको square minus summation एफयुको whole square. Previous क्लासमा यो कसरी क्वेसनमा कुन चाहिँ क्वेसन निकाल्ने थाहा पाउने कुरा मैले मिनिङ एक्सप्लेन गरेको थिएँ है। यो इन्डिभिजुअल सिरिजको हामी सल्भ गर्ने क्रममा अब सेम कन्डिसन हुन्छ इक्वेसन निकाल्ने चाहिँ। अब के भनेको कति भयो यहाँ? के भनेको 50, एच भनेको 40 इन्टु अब यो यही भ्यालु भइहाल्यो यसमा राखेको भनेपछि 100 into 94 minus minus 56 into minus 32 upon अब यसमा रुट अन्डर मात्र नि भनेपछि 100 into 172 minus minus 56को square चाहिँ यो 5/4 0 0 क्यान्सल भयो भनेपछि आउनु भयो कति त माथि 7608 upon 14064। भनेपछि यसलाई सल्भ गर्दा आउनुभयो कति त? यसलाई सल्भ गर्दा आउँछ 0.676। यो भनेको 0.676। यति आइसक्यो। म इक्वेसनमा हुन्छ। अब इक्वेसन कति भयो त? Y minus Y mean equals to B YNX X minus X mean. Y minus Y mean भनेको 109, 109 B YNX भनेको भर्खर निकालेको छौँ value 0.676 X minus X mean, X mean भने यो हामीले निकाल्छौँ 77.6 भनेपछि सिम्प्लिफाई गरौँ, वाइ यो यता जाने ठाउँमा जाने पोजिटिभ हुन्छ, यसले यसलाई मल्टिप्लाई त 0.676 एक्स अनि माइनस 0.676 इन्टु 77.6 भनेपछि यो हुने भयो 52.576, भनेपछि यो हुने भयो 52.4576 प्लस यो यता आउँदा 109। यसलाई सिम्प्लिफाई गर्दा y equals to 0.676 x plus यो भनेको आउनुभयो कति 56.46, राउन्डिङ गर्दा 46 भनौँ न, 56.54 भनौँ, 56.54। यो इक्वेसनमा अथवा यहीँ भ्यालु सब्सिट्युट गरे हुन्छ। यो ठाउँमा एक्सको ठाउँमा चाहिँ अब उसले के भनेको छ त, estimate the sales revenue when advertisement expenditure is 4 lakh है। 4 लाख हुँदाखेरि भनेको छ, भनेपछि यो 4 लाख हुँदा यो ठाउँमा राखिदिनु कति आउनुभयो त, मैले यसलाई जस्तै ल यसको लागि 4 लाख हुने नि वाइको भ्यालु कति हुनुभयो त 0.676 इन्टु 4 लाख होइन, 4 लाख हुनुभयो प्लस 56.56.54। पछि अब यसलाई सल्भ गर्दाखेरि यसको भ्यालु आउँछ 270456.54। अहिले हामीले दिँदाखेरि क्वेसनमा के दिएको छ भने यो वाइ चाहिँ केमा छ, इन 000 इन थाउजन्डमा छ कि 000 है। यति चाहिँ हाम्रो के भयो त, भनेपछि एडभर्टाइजमेन्ट एक्सपेन्डिचर 4 लाख हुँदाखेरि सेल्स रेभेन्यू चाहिँ यो भ्यालु बराबरको चाहिँ सेल्स रेभेन्यू भयो भनेर क्वेसन सल्भ गऱ्यौँ। यो क्लास यति नै है। नेक्स्ट क्लासमा म अरू क्वेसनहरू सल्भ गर्छु। यो अलिकति लङ क्वेसन आउने च्याप्टर हो, लङ क्वेसनको क्वेसन हो यो है, मैले सल्भ गरेको। त्यही भएर यो अलिकति लामो पनि भयो। मैले यसको भ्यालुहरू अहिले पहिले सल्भ गरेर अनि यहाँ चाहिँ छिटो हुन्छ भनेर यहाँनिर भ्यालु राखेको थिएँ है। भनेपछि यो टेबल बनाउने र यहाँ यो डाटा कसरी भर्ने भन्ने कन्डिसन चाहिँ प्रिभियस क्लासमा एउटा छुट्टै मैले बनाएको छु है, त्यसबाट आइडिया लिन सकिन्छ। यो क्लास यति नै, thank you.